हामी चाहिँ यत्तिकै भइरहँ जस्तो लाग्छ भाइ।
छैन मेरो पनि, अब उता परिवार पनि त्यस्तै रोगी छ, मैले पनि उसलाई पनि हेर्नै पर्यो। अनि त्यसले गर्दा मेरो पनि छैन। हेर्नुहोस्, सोच्दै कमजोरी चाहिँ छ मेरो।
नमस्ते। म हजुर अब अहिले चाहिँ नि 15-16 वर्ष भयो मलाई यो सुगर बिमारी, त्यो दबाई खाँदा खाँदा मलाई किडनीमा हानिदिएर अहिले 2 वर्ष 3 वर्ष भयो लगभग। अहिले डायलिसिसमा छु म। अहिले पैसाको मलाई धेरै समस्या हुनाले हजुरहरूबाट म अझै केही सहयोग पाएँ भने अझै अलिक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो आशा छ हजुर। मलाई चाहिँ नि दुईजनाको भत्ताले यसो भात पो खाने कि दबाई पो गर्नु कि नुन तेल पो खानु कि, मलाई चाहिँ नि हप्तामा एक खेप जाँदाखेरि 3000-3500 रुपियाँ लाग्छ। मैले यो पैसा कतैबाट उब्जाउन नसकेर मैले अलिक दिन बाँच्छु कि भन्ने यसो आशाले हजुरहरूसँग मैले बिन्ती चढाएर हजुरहरूसम्म यहाँसम्म दुखाइ लिएर केही सहयोग पाएँ भने त अझै एक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो एउटा आशा छ नि। हजुरहरूले जति सक्नुहुन्छ 10 20 100 50 10 20ले जति भए पनि दिए पनि म केही न केही अलिक वर्ष चाहिँ अझै बाँच्छु कि भन्ने आशा छ हजुर। अब यत्रो वर्ष, अब एक वर्ष भयो मलाई गाउँघरमा छरछिमेकीले दिएर पनि कति सकोस् उनीहरूले पनि, मैले पनि अहिलेसम्म दियो हात थापेँ, मैले अहिलेसम्म त बचिरहेको छु। ए मेरो बस्ने एउटा छारी चाहिँ छ, यसो मुन्टो लुगाउने ठाउँ, मेरो गरी खाने ठाउँ पनि छैन। अब डाक्टरले भनेअनुसार त नियमितले गरिस् भने त 8-10 वर्ष तँलाई केही हुँदैन।
अब छरछिमेकीहरूले पनि त सहयोग गर र त अब मेरो श्रीमान अहिलेसम्म यस्तो हुनु भइरहेछ अलिक, अनि म त त्यसै छक्क पर्छु नानी। म त अब मेरो श्रीमानलाई दबाई खाँदा खाँदै नै किडनीमा हानो, अब किडनीमा हानेपछि के गर्नु, धेरै पनि धेरै नै लाग्दो रहेछ न पैसा पनि। अब किडनीमा हानेपछि त अब किडनी छैन दुइटै, अनि के गर्नु। देश विदेशमा हुने
दाजुभाइ दिदीबहिनी।
दाजुभाइहरू दिदीबहिनीहरूले पनि सबैले सहयोग गरिदियो भने मेरो श्रीमान अझै 2-4 वर्ष त केही हुँदैन।
ल भन्नुहोस्।
हजुर अब के गर्नु, सर्वप्रथम पहिलेभन्दा सबैहरूलाई हजुरहरूलाई नमस्कार। अब मेरो बुवाको बिरामी यस्तो छ होइन, अब पहिलेदेखि नै अब दबाई पानी खाइरहनु हुँदै थियो। दबाई पानी खाँदा खाँदै पनि मलाई पनि त्यति साह्रो थाहा भएन। एक्कासी त्यस्तो हुँदाखेरि अब जाने सुगरले गर्दा किडनी हान्दै एउटा हान्दा पनि मैले अपरेसन गर्नु भनेर मैले धरा नै लगाएको घोपा बाउलाई। गर्दाखेरि अब अपरेसन गर्न मिल्दैन, अनि त्यो अपरेसन गर्दा पनि अब कुनै ठाउँमा कहीँ असर पर्छ भनेपछि चाहिँ अनि अब त्यसरी नै अब डक्टरहरूले सिस्टर नर्सहरूले नै अब पेपर लेखेर दिएपछि हामीले पढ्दाखेरि त्यस्तो भएपछि मैले बुवालाई नगराएको अपरेसन हो। अनि हो देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले होइन अलिअलि यसरी।
सबै दर्शकहरूमा मेरो नमस्कार। दर्शकवृन्द, आज म एकजना बुवाको भिडियो निर्माण गरिरहेको छु। दर्शकवृन्द, तपाईहरुले सानो सानो सहयोग गरेर यो बुवाको उपचारको लागि केही सहयोग गरिदिनुहोला। बुवालाई केही रकमहरूको आवश्यक परिरहँदो रहेछ र त्यसैले उहाँलाई जति सक्नुहुन्छ तपाईहरुले 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 150, 200, 1000 जति सक्नुहुन्छ तपाईहरुले प्लिज हेल्प गरिदिनु होला, सहयोग गरिदिनुहोस्। एउटा सहयोगको मन बोकेर र यो बुवाको मनलाई जीवनलाई बचाइदिनु होला भन्न चाहन्छु। र तपाईहरुलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, म कमेन्ट बक्समा क्युआर छोड्दैछु र त्यो क्युआर मार्फत तपाईहरुले पैसा पठाउन सक्नुहुन्छ है त।
नमस्कार। हजुर, अनि हजुरको शुभ नाम?
हजुर मेरो नाम तेजहरि राई हो।
हजुर
अब पहाड चाहिँ सोध्नुहुन्छ भने भचुर हो।
हजुर हजुर
अब यहाँ चाहिँ अब यही बगिन्द्र नगर रोड हो।
हजुर
अब मलाई चाहिँ नि समस्या चाहिँ किडनीको समस्या भयो, अहिले 1 वर्ष भयो। 1 वर्ष पछाडि अब गाउँघरको चाहिँ नि 150ले मलाई पार लागेन।
हजुर हजुर
पार नलागेपछि मैले त अलिक दिन बाँच्नै मन लागिरहेछ, मर्नु त अब इच्छा त छैन। र मैले हजुरहरूबाट केही सहयोग पाएँ भने त बा अलिक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो आशा छ।
हजुर हजुर। ए, यो कहिलेबाट तपाईँलाई यो सुरु भएको?
यो 1 वर्ष भयो, 1 वर्ष।
एक वर्ष भयो।
हुन त यो किडनी खराबी भएको चाहिँ अहिले 2-3 वर्ष भयो। मैले धेरै ठाउँ जचाउँदाखेरि अलिकति खराबी चाहिँ देखायो, त्यो पनि गोवर्धन मेडिकलबाट हस्पिटलबाट पनि दबाई थुप्रो खाएँ, त्यसले पनि त्यति राम्रो पार लागेन।
हजुर हजुर
भरे आखिरी लास्टमा भतिजीले दमक लाँदाखेरि लास्टै पुगेको रहेछु।
हजुर हजुर
लास्टमा पुगेपछि अब त्यहाँबाट सक्दिनँ भन्नु, दमक आमदामले लिन चाहिँ कि घोपा लैजा कि विराटनगर लैजा भन्नु। अनि हतार हतार विराटनगर लाँदाखेरि त्यहाँबाट एम्बुलेन्समा लग्यो। एम्बुलेन्समा लगेपछि उहाँबाट मलाई एक हप्ता राखिदियो।
हजुर हजुर।
एक हप्ता राखेपछि ब्लड छैन भन्नु, ब्लड धन्दा त्यतिखेर मेरो पनि अलिकति बाँच्ने दिन हुनाले 56 खुन लाउनु भन्यो, 56 खुन पाइयो पनि पाइयो। अनि बट्टाबट्टी बट्टाबट्टी 5 पाउँ लगाइन्जेल चाहिँ मैले त्यति थाहा पाइनँ।
हजुर हजुर।
56को तालमा चाहिँ मैले अलिअलि थाहा पाएर अनि यसो उठेर बसेँ हस्पिटलभित्र। ती नाति नतिना छोराबुहारी सबै बसिरहेको छ, कसैले मैले चिनिनँ त्यतिखेर चाहिँ। अनि भरे लास्टमा चाहिँ भरे 56 लाएर 5 55को लाएर 56को तालमा चाहिँ अनि मैले थाहा पाएँ। अनि सबैजना पो म कहाँ छु भने हस्पिटलभित्र।
ए ए ए भनेपछि तपाईँको यो अचानक तपाईँलाई बिरामी हुनुभयो, त्योभन्दा अगाडि केही थाहा थिएन है?
हजुर, त्यति थाहा थिएन मलाई। पहिले यो सुगर थियो।
ए सुगर थियो।
हजुर, सुगरको दबाई खाइरहँदै थियो। अहिले 15-16 वर्ष भयो सुगरको दबाई खाँदा खाँदै त दबाईले किडनीमै भेटाइहालेछ।
ए हजुर हजुर। ए यो सुगरले नै हानेको भनेर डक्टरले भन्नुभयो हो?
त्यो उसैले त्यसै भन्यो, अलिकति त तपाईँले अरेजमा बस्छ, अरेजमा त म बसिराखेको छु। अब जाँडक्सी भन्ने कुरो मैले अहिले 15-20 वर्ष भयो होला।
पहिले त खानुहुन्थ्यो नि?
पहिले अलिअलि थोर बहुत खान्थेँ, तर लापरवाही गरेर चाहिँ होइन,
ए ए ए हजुर हजुर।
10 रुपियाँको
सटसुटुक्क खायो फुत्त उठ्यो हिँडेको, त्यसरी खान्थेँ।
त्यही त।
र अहिले लास्टमा चाहिँ अब किडनी खराबी देखाइदियो हस्पिटलमा। देखाएपछि त अब त के गर्ने भन्दा डायलिसिस गर्नु पर्यो।
ए होइन, सुरुमा एउटा मात्रै कि दुइटा, कसो गरेर
खोइ त्यो एउटा र दुईवटा चाहिँ मलाई भनेर थाहा भएन
भएन? यता भतिजो भन्नुभयो होइन?
होइन, यिनीहरू नै थियो हस्पिटलमा।
ए अलिक यता आउनुहोस्, अलिक यता आउनुहोस्।
अब के भनौँ, अब अर्को
सुरुमा एउटा मात्रै भएको हो उहाँको?
सुरुमा दुइटै हो उहाँको भएको।
ए सुरुमा दुइटै भएको।
मलाई त्यो खान्छ
ए
मैले लगाएको थिएँ सुरु त
बस्नु
ए ए ए
मेडिकल, त्यहाँ ब्लड चेक गराएपछि उहाँले के भन्नु भने दमक लानु लाइफ लाइन ए आम्दा, त्यहाँ गएको त दुईवटा किडनी सकेको रहेछ उहाँको।
हजुर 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 हजुर। ए सुरुमै?
अनि त्यहाँबाट अनि मैले नै घोपा पठाइदिएको उहाँहरूलाई एम्बुलेन्समा।
अनि ऊ पनि गएको सँगै नै लगेरै गएको।
म घोपा चाहिँ गइनँ, दमकबाट गाडी रिजर्भ गरेर चाहिँ घोपा पठाइदिएँ उहाँलाई।
अनि
त्यहाँदेखि उहाँहरूले अब ब्लड लाउनु भयो, के के गर्नुभयो।
अहिले चाहिँ उहाँ तपाईँको उपचार त्यहीँ भइरहेको छ, गोपामै भइरहेको छ।
अहिले घोपामै हो, उहाँको उपचार घोपामा भइरहेछ।
घोपैमा, घोपैमा।
अहिले कति वर्ष पुग्नुभयो होला?
म नागरिकमा त 7 सालको छ, तर म चाहिँ जन्म चाहिँ मेरो 8 सालको हो।
ए 8 साल भयो।
हजुर, 2008 साल फागुनको हो।
ए
भनेपछि तपाईँ चाहिँ पुरानो घर चाहिँ तपाईँको चाहिँ पहाड भोजपुर हो?
भोजपुर। हजुर, भोजपुर दिङ्ला, जिल्ला भोजपुर भयो। म बस्ती चाहिँ दिङ्ला हो मेरो।
हजुर हजुर। ए
तपाईँ के थरी हो?
म राई होइन, हामीहरू साम्पाङ।
राई? के राई हो?
हजुर, साम्पाङ क्षेत्रमा
के छ तपाईँको दाजुभाइहरूबाट तपाईँलाई कतिको सहयोगहरू आयो?
छैन, मलाई कतैबाट पनि छैन, छोराहरूबाट पनि छैन।
दाजुभाइबाट कहीँ कसैबाट सहयोग छैन।
अब छोरी त छँदै छैन। अब भएको 4 भाइ छोराहरू छ, 2 भाइ छोरा इन्डियामा बस्छ, फोन पनि सम्पर्क छैन, केही छैन। अब जेठो छोरो यही हो, मलाई ऊ पनि रङ्गेलीसँग छ, मलाई लाने ल्याउने उही नै छ।
ए अहिले उहाँ छोरा
लाने ल्याउने बाउलाई दबाई ल्याइदिने गर्ने
छोरो हजुर,
छोरा है,
जेठा छोरा
लाने ल्याउने उसैले छ, जेठो छोरो।
उहाँ चाहिँ जेठा छोरा। ए उहाँको
जेठा छोरा हो यो,
तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मेरो छत्रबहादुर राई हो।
छत्रबहादुर राई।
हजुर,
ए अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 50 पुगेँ।
50 पुग्नुभयो। ए हजुर हजुर।
म 31 साले हो, चैतको।
ए अनि परिवार छ?
परिवार छ र
परिवार अहिले यहाँ बस्नुहुन्छ?
म उतै रङ्गेली बस्छु।
अनि ऊ त्यहाँ रङ्गेलीसँगै बस्छ।
ए
मैले हिजो बोलाएर
यहाँ चाहिँ बुवा र आमा मात्रै बस्नुहुन्छ।
ए ए ए
अनि म वहीँबाट धाउँदैछु बुवालाई।
हजुर हजुर।
उहीँबाट धरन जान्छ नि,
उहाँबाट काने पकेर ऊ निक्लिन्छ, म यहाँबाट त्यहाँ जान्छु, अनि भेट भयो।
ए ए उतापट्टि जानुहुन्छ।
अनि अनि त्यस्तै भेट भइहाल्छ।
शनिबार जान्छौँ, शनिबार अब ग्याप हुन्छ, आइतबार मात्रै आइन्छ। अब उहाँ हस्पिटलमा त बसिँदैन, यता आएर ओरतिर आएर बसिन्छ।
ए
पर गच्चेमा आएर बस्छु।
ए अहिलेको अवस्थामा चाहिँ बुवालाई दुःख सुखमा साथ दिनु तपाईँ नै हुनुहुन्छ?
मै छु अहिले, मै।
ए जेठा छोरा होइन तपाईँ?
उहीँ हुनुहुन्छ।
हजुर हजुर,
हजुर, म जेठा छोरा।
ए अरू तिन भाइ चाहिँ?
3 भाइ चाहिँ विदेश, ऊ इन्डियातिर छ, इन्डियातिर छ, छैन फोनसोन सम्पर्क केही छैन।
ए तिन भाइ। ए कतिजना तपाईँको छोराछोरी?
मेरो 3टा हुन्।
तिनवटा हुन्।
हजुर, 2टा छोरी एउटा छोरो हो।
ए ए ए अनि बाबाको यो अवस्था तपाईँलाई पहिलेदेखि थाहा थियो कि पछि बाबाले भनेपछि थाहा भयो?
थिएन अब त्यस्तो रोग त अलिअलि थियो बुवालाई होइन, सुगरको त दबाई औषधि खाइराख्नु हुँदै थियो होइन।
ए
खाँदा खाँदै अब त्यसरी 81 भइदियो।
ए
81 भएपछि म वहीँ थिएँ। अनि मलाई फोन गरेर यो भाइले, अनि म दमक आएँ।
हजुर।
दमक आएपछि भन्यो कि अब बुवाको दुइटै छैन।
अनि हामीलाई सुविधा कहाँ हुन्छ अलि सजिलो भनेर अनि धरान, अनि हामी धरान गएर अहिले पनि धरान गरेको शनिबार शनिबार डायलिसिस हप्ताको 3 चोटि भनेको थियो, अहिले मैले एकचोटि गराउँदैछु बुवालाई।
ए तपाईँ पहिले छुट्टिनु भएको कि
पहिले
हजुर म पहिले नै हो, हजुर म पहिले
छुट्टिनु भएको? तपाईँसँग बस्ने छोरा चाहिँ कुन भाइ हो?
मसँग अहिले कुनै छोरा पनि
कुनै
होइन पहिले, होइन ऊ बाहेक बस्ने चाहिँ कुनै
छैन, कुनै छैन अहिले
अहिले कुनै पनि छैन,
छैन? ए कोही बसेन नि तपाईँसँग?
मसँग, कुनै छैन, कोही छैन मसँग बस्ने,
कोही हामी दुईजना छौँ,
अनि दाजुभाइमा कान्छासँग बस्नुहुन्छ, कोही मालासँग बस्नुहुन्छ होइन?
हामी दुईजना मात्रै
एउटा छोरा प्यारो हुन्छ अरे नि त,
छैन। अब यो जेठा अब यो
होइन। हुन्छ त।
रुङ्ने कोही छैन आजसम्म चाहिँ।
निस्किन्छ
छैन,
अनि कुनै छोरा रुँगेन तपाईँलाई?
छैन छैन।
अब जेठो छोरो परिवार लिएर उतै रङ्गेली छेउमा बसेको छ, कान्छो छोराबारी इन्डियामा छ, उतै छोराछोरी पढाइरहेछ, काइँलो छोरो उतै छ, उसको छोरीहरू चाहिँ यहाँ माथि धरमपुरमा छ, छोरीहरू चाहिँ बाहिर आउँछ कहिले कहिले हजुरबा भन्दै आउँछ।
ए आउँछन्।
ठ्याक्कै अब यस्तो गरौँ न, तपाईँको किडनी फेल भएको चाहिँ ठ्याक्कै कति समय भयो?
यो भएको त लगभग 3 वर्ष जस्तो भयो।
3 वर्ष भयो। 3 वर्षदेखि तपाईँले आफैले खर्च गर्दै आउँदै हुनुहुन्छ?
हजुर, पहिले मैले आफैले खर्च गरेँ।
खर्च चाहिँ कहाँबाट, के छ आय स्रोत चाहिँ तपाईँको?
आइसो त म त त्यतिखेर त अलिअलि दुःख सुख काम गर्न सक्दै थिएँ, यसो जे नै काम गर्थेँ ओर्थेँ, यसो अलिअलि भत्ता पनि आउँथ्यो, काम गर्थेँ, त्यसै थैथप गर्दा गर्दै गर्दा गर्दै मैले गर्दै थिएँ। अहिले 2 वर्ष 3 वर्ष भयो मैले काम गर्नु पनि छोडेको, सक्दिनँ।
ओहो।
एकछिन हिँड्यो भने हात खुट्टाको लल्ला लुलुक हुन्छ, खुत्रुक्कै गल्छ। अनि बेला बेला एकछिन चोक चाहिँ दिउँसो एकछिन जान्छु, साथीहरूसँग यसो बस्छु समय टाइम पासको लागि, अनि आउँछु बेलुका।
त्यो पनि उता होली पहिलोतिर ल्याउनु पस्नुहुन्छ कि भनेर मात्रै हेर्छ उता।
यही छ मेरो चाहिँ।
अब के छ त बुवा तपाईँको इच्छा चाहनाहरू चाहिँ? तपाईँलाई त अब यसो हेर्दाखेरि त पैसाको धेरै आवश्यकहरू देखियो होइन?
हजुर
अनि अब डायलिसिस गर्दाखेरि ठ्याक्कै एकचोटिमा कति खर्च हुन्छ तपाईँको?
भाइ, मलाई अहिले उहाँ चाहिँ नि शुल्क छ, अब यो सबै थोक नि शुल्क छ, आउने जाने भाडा र उहाँ भात खाने खर्च चाहिँ मलाई चाहिँ आवश्यक त्यही नै मात्रै छ।
हजुर,
र अब आउने जाने खर्च अब यहाँबाट जाने धरान गयो, धरानबाट फेरि यहाँ आयो, उहाँ गएर भात खानु पऱ्यो।
त्यति हो भने भएन खुन किन्नुपर्छ।
कहिले कहिले दबाई किन्नु लगाउँछ, लाग्छ 3000 3500 रुपियाँको
खुनहरू पनि किन्नुपर्छ।
खुनहरू पनि किन्नु लगाउँछ, कहिले फाल्टो दबाई किन्नु लगाउँछ, अब कहिले ब्लड जचाउन लगाउँछ, 800-900 रुपियाँ त्यसै लिइदिन्छ। अनि 3000 3500 रुपियाँ चाहिँ मलाई हप्ताको लाग्छ।
ए
तपाईँको इच्छा चाहिँ के छ त अब अझै बाँचौँ बाँचौँ छ
मलाई अझै हजुरहरूको आयुषबाट चाहिँ नि मलाई अझै बाँच्नै मलाई इच्छा चाहिँ छ। मलाई किन इच्छा छ भने हस्पिटलबाट मलाई तपाईँ नियमित गर्नु पऱ्यो भने 15-20 8-15 वर्षसम्म तपाईँले केही हुँदैन, अब बिचमा छोडिदिनु भयो भने चाहिँ अब
सकियो।
सकियो भनेपछि मलाई बाँच्ने अझै रहर हुनाले यहाँबाट कता कताबाट सम्पर्क भएर हजुरहरूलाई बाट केही सहयोग पाएर अलिक दिन बाँच्न पाएँ भने।
अनि अहिलेसम्म चाहिँ हजुरले कहाँबाट चाहिँ खर्च जुटाउँदै हुनुहुन्छ त?
अहिले त ती यस्तै कहिले कहिले साथीहरूले ला हौ 500 रुपियाँ तँलाई यसो गाडी भाडा त हुन्छ भन्छ, के भन्छ, कहिले यी भत्ता आउँछ, अब 2400 रुपियाँ भत्ता आउँछ, त्यसैले कहिले कहिले दुःख सुख गर्छु। अहिलेसम्म चाहिँ पुर्याइरहेको छु। कहिले यसो एक दुईवटा हुन्छ कुखुरा बेच्छु, त्यसै पनि खर्च त्यहीँ नै,
तपाईँको चाहिँ के गर्नुहुन्छ? खेतीपाती गर्नुहुन्छ, के गर्नुहुन्छ?
केही गर्दिनँ
जीविकोपार्जन के छ तपाईँको?
खेतीपाती
हजुर केही छैन।
जीविकोपार्जन के छ अरू?
म पहिले त खेती गर्थेँ, म अर्काको अध्याय खेती गरेर जीविका गर्दै थिएँ। अहिले जब यो साह्रो भएपछि मैले अनि ट्याक्कै छोडिदिएँ।
ए
अब अर्को खेती चाहिँ मैले लिएर पनि भएन,
अनि तपाईँको दाजुभाइ यसो नाता कुटुम्बहरू के कसो छ?
केही छैन। मलाई कसैबाट कतैबाट सहयोग चाहिँ बरु गाउँघर छरछिमेकीले नै बरु साह्रै अभर पऱ्यो भने ला हौ मलाई 500 ला 1000 रुपियाँ भन्छ, बरु 200 दिन्छ, यसो त्यसरी नै मैले अहिलेसम्म चाहिँ एक वर्ष चाहिँ कटाएँ भनौँ न।
अलिअलि सहयोग गर्नुहुन्छ गाउँघर छरछिमेकहरूले नै।
अब
तपाईँको छरछिमेकीले तपाईँलाई त्यसरी नै सहयोग गर्दै
सहयोग गरेर अहिलेसम्म चाहिँ टेकाइराखेको छ मलाई।
तपाईँलाई छरछिमेकीले बचाइराख्नु भएको छ अहिलेसम्म।
हजुर
छरछिमेकीले नै
के गर्नु त हजुर, अब यस्तै दुःख पाएको छु, छैन आइसक्यो कतै केही छैन। त मलाई अब त भत्ताको पैसाले भात पो खानु कि, अब नुन तेल पो खानु कि, यसो दबाई पो गर्नु, त्यही पनि चिमोड्छु म, अथवा जाँडो छ भने म पनि खाँदिनँ।
हजुर हजुर।
म चाहिँ जब नभई नभने अब नुन तेल हो, मासु मांस यसो बेला बेला त अब खानै पर्छ, त्यही मात्रै हो मेरो फरक
अनि तपाईँको दाजुभाइ छैन?
छ।
कहाँ?
कान्छो माइला भाइ छ यहाँ, ऊ पनि यस्तै छ। कान्छो भाइ त्यो यहाँ अहिले आछमतिरै छ ऊ,
ए
आछमको यहाँतिर
खै मऱ्यो बाँच्यो थाहा छैन।
कति भाइ तपाईँहरू? कति भाइ?
हामीहरू 4 भाइ हौँ, म जेठा, माइला त्यहाँ छ, साइला परपरारे मऱ्यो गाडीले हानिदिएर, अब कान्छा आसामतिरै कता छ
चार भाइमा तपाईँ जेठा? ए र पनि तपाईँ बिरामी भएको खबर छैन दाजुभाइलाई?
छ।
छ। अनि उहाँहरू यसो मेरो दाजु बिरामी भयो यसो हेर्न आएका छैनन्, यसो सोध्न आएका छैनन्?
अब आसामतिर मरो बाँचो कान्छो भाइ थाहा छैन कता गयो के गयो
कान्छा त आसामतिर गएको छ, अब पुग्यो पुगेन कि, आसाम पनि पुग्यो कि पुगेन कि,
र पनि त दाजु यस्तो अवस्था हुँदाखेरि त एउटा दयामाया जुन भन्दै हुनुहुन्छ छरछिमेक साथीभाइले गर्नुभएको छ, दाजुभाइ त आफ्नो पर्दा ओर्दा चाहिने दाजुभाइ हो नि त, उहाँहरू किन आएनन् त?
दाजुभाइ हो।
जस्तो पहिले त्योभन्दा अगाडि सम्बन्ध कस्तो थियो? राम्रै छ?
सम्बन्ध अहिलेसम्म त्यस्तो चाहिँ केही भएको छैन, राम्रो छ सम्बन्ध।
राम्रो छ। अनि
तर उनीहरू पनि अब म जस्तै दुखी छ।
ए दुखी छन् त्यसो हो तपाईँ।
भाइ कान्छो चाहिँ अलिकति सम्पत्ति हल हो। अब ऊ चाहिँ नि अस्ति यहाँ 1-1.5-2 वर्ष बस्यो, त्यहाँबाट फेरि म आसामै जान्छु दाजु भन्यो, आसामतिर गयो। अब त अहिले छैन फोन सोन कतै केही सम्पर्क केही छैन।
ए यो बसेको जग्गा चाहिँ तपाईँ आफ्नै हो कि?
होइन, यो मेरो जग्गा आफ्नो होइन, यो पहिले छोराले किने त्यो 10 धुर माटो हो।
ए
अनि तेरो नाममा पास गर्न छोरा भन्यो, होइन बुहारी त्यस्तो खालको छैन, बुहारीको नाममा पास गरौँ न भन्ने भयो। होला नि त, अनि त्यतिर सोझै पनि थियो नि त होइन, त्यो काइली बुहारी होला नि त, सट्ट पास गरेको, पास गर्ने बित्तिकै छोरा इन्डियातिर गयो, बुहारी अब यहाँ घर बनसर बनाउनुलाई ठेक्टा गरेको, सट्ट पहिला हिँड्यो।
हजुर हो। ए
अनि यो बुहारीको नाममा छ यो जग्गा
जग्गा बुहारी पहिला हिँडिदिनु भयो, अहिले अतपतो छैन।
पहिला। छ यहाँ यो माइपारी ऊ सर्णमतीमा छ अरे भनेर सुन्छु
ऊ गएपछि त अब यता अब नामसारी गर्नु पऱ्यो नि त।
मैले भने, छोराले नामसारी गरौँ न त भनेको, अब होस् भन, उसले पनि त्यति मन टाढो पनि म अगाडि सरेर पनि भएन।
त्यसरी पहिला गएपछि त तपाईँको अंश लिएर बसेको श्रीमतीले पनि अर्कोसँग गयो भने त्यो फिर्ता गर्नुपर्छ सम्पत्ति नेपालको कानुन अनुसार। त्यसले गर्दा उहाँलाई यो यता फिर्ता गर्नु पऱ्यो नि त, होइन?
अनि अब छोराले पनि त्यति मन गर्दैन नि, मैले पनि अब होस्। अनि बुहारीले भन्छ अरे, उसको छोरीहरू त्यहाँ आइरहन्छ, मेरो बुवा आमा बसिन्जेल म केही भन्दिनँ। अब त्यस पछाडि बुवा आमाको सकेपछि चाहिँ अब सोच्नुपर्छ भन्छ अरे भनेको चाहिँ सुन्छु है।
ए अनि नाति नातिनाहरू आउँछ, भेट्न आउँछ, यसो सहयोग गर्छन् अहिले।
नातिनीहरू त आउँछ आउँछ आउँछ, बरु उनीहरूले बरु नातिनीहरूले चाहिँ यसो 1-2 हजार रुपियाँ यसो सहयोग ल है बुवा, यसो के के किनेर खानु है, यसो गाडी भाडा हुन्छ भनेर बरु नातिनीहरूले चाहिँ बरु सहयोग गरेको छ मलाई।
तपाईँ महिना महिनामा जानुहुन्छ कि डायलिसिस गर्न?
हप्ता हप्तामा
हप्ता
हप्तामा हप्तामा जानु?
हप्ता,
हप्तामा
हप्तै हप्तामा शनि
अब पर्सि शनिबार जान्छु, यहाँ गर्नुपर्छ, शनिबार शनिबार जान्छु।
ए यहाँ देखाउनु।
ओहो,
यस्तो यस्तो
बनाएकै हो डायलिसिस।
शनिबार यी फिस्टोला भन्दो रहेछ नि त्यसलाई,
ए फिस्टोला हो हजुर।
यत्रो यत्रो दाना हुँदो रहेछ नि त, यहाँ छ त दाना
फिस्टोला भन्दो रहेछ यसलाई, फिस्टोला
ए
राखेको छु मैले,
फिस्टोला।
पुरा साह्रो पर्छ त, गाँठा गाँठा पर्छ
हजुर,
हो
त, के हो
यो पाइप लाएर
त्यो राखेर अनि
ए?
सिलाएको त।
पाइप लगाएको हुन्छ भित्र
हजुर,
हजुर, पाइपबाट
नि।
त्यहाँभित्र पाइप छ,
ए
उता जाँदा नि उता।
त्यो यसरी यति चिरेर लगाएको मात्रै 16,000 रुपियाँ लिँदो रहेछ,
दिन्छ है।
फिस्टोला बनाएको 16,000
16,000 रुपियाँ लिँदो रहेछ। अब त्यतिखेर सबैले म साह्रो हुँदाखेरि सबैले सहयोग भयो, सहयोग भएपछि चाहिँ अनि सबैले दियो, अनि त्यही पैसाले मैले यो उपचार गरेर अहिलेसम्म
यता आमा उहाँको तपाईँ श्रीमती, तपाईँको आमा होइन, के भन्नुहुन्छ उहाँ आमालाई फोकस गरौँ।
मेरो आमा।
के भन्न चाहनुहुन्छ त आमा तपाईँ?
अब आफ्नो श्रीमानको यस्तो अवस्था छ, जो सँगै सँगै बाँचौँ सँगै मरौँ भनेर विवाह गर्नुभयो होइन,
अब
हजुर
अहिले यो कति वर्ष पुग्नु तपाईँ?
म पनि पुगेँ नि,
9 सालले हो,
आमा र बुवा सँगसँगै होला हौ, 8 साले 7
सँगसँगै।
9 सालले
साले त्यस्तै 8 साले 9 साले यिनीहरू दुईजना बुवा आमा हुन्।
म पनि 50
अब
म पनि पुगेँ नि।
यो उमेरसम्म आउनुभयो, सँगै हुनुहुन्छ, कति दुःख झेल्नुभयो होला होइन आफ्नो लोग्नेको लागि।
हजुर दुःख त पाइयो नि त पहिला त, कति अब खानु नि पाइएन होला, कसरी खोज्रा मिल बोनी र सोनी गरेर पनि खाइयो होला।
हजुर खाइयो।
के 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 गरियो गरियो नि, त्यो अहिले उतिखेरको कुरा त छैन।
अहिले चाहिँ के छ त नि?
अब अहिले त अब भर्सक त यस्तै छौँ नि, अब हेर्नु न दुईजना अब परिवार छौँ,
अहिले त दुईजनाकै भत्ता आउँछ, किन राखो त्यो अनि खायो अलिअलि अलिअलि फारोफुरो गरेर खान्छ।
ए त्यो भत्ताले कति पुग्छ र होला?
कति
आमा र बुवाको भत्ता आउँछ कति पुग्छ
कति पुग्छ र 24,000 रुपियाँ आउँछ, त्यो कति पनि हुँदैन।
त्यो भत्ता पनि कहिलेदेखि खानु सुरु गर्नुभएको?
अहिले त बाउलाई दबाई गर्नु उतातिर चाहिन्छ।
यो भत्ता खाएको त अहिले 3 वर्ष जस्तो भयो भनौँ,
ए भत्ताले खर्च पुग्दैन होइन, त्यो अलिकति जीवन यसो बाँच्ने माध्यम मात्रै हो।
पुग्दैन। हजुर,
ए आमा के भन्नुहुन्छ आमा श्रीमानको बारेमा, के कसो छ उहाँ, कसो यो अवस्था कसरी आउनुभयो, यो बिरामी हुनुका कुनै?
के भन्ने त आमा बुवाको बारेमा?
बुवाको बारेमा के भन्नु त, यो बिमारीबाट हाम्रो बुवा छुट्टिए त बिमारी नभए त मलाई त एकदम खुसी लाग्छ एकदम। बरु सन्चो होइदे अब चोक जानु पुग्नु सक्नुहुन्न अहिले।
माया लाग्छ नि होइन, आफ्नो श्रीमान हो।
अनि माया लाग्छ नि, अब आफ्नो श्रीमान हो, माया नलागेर संसार।
अब उहाँ भनौँ अब माइतीहरूले पहिले अब छोरी
पहिला कस्तो गर्ने कस्तो काम गर्ने मान्छे अहिले यस्तो हुनुभएको छ। ए काम भन्ने त कसैले नभेट्ने काम गर्नु छ।
उहाँसँग जिन्दगी बिताउनु भयो होइन, होइन
उहाँसित अब जिन्दगी बिताउनु पर्यो, बितो पनि अब बित्नै आँटिसक्यो।
बितो पनि दुःख त लाग्छ नि होइन,
दुःख त लाग्छ नि, अब कम्ती लाग्छ त दुःख। रातभरि निन्द्रा लाग्दैन, के भयो अब उहाँ जानुहुन्छ रातभरि, रातभरि म त निद्रा आउँदिनँ त।
लाग्दैन। माइत छोडेर आयो, जो माइतले जिम्मा दिए होइन, माइतीहरूले आफ्नो जीवन छैन अहिले, छैन कोही छैन माइती।
माइत पनि छोडेर आइयो। माइती माउरी त छैन मेरो, छैन, कोही छैन
कोही छैन,
ए तपाईँको त सहारा
मेरो माइती माउली पनि कोही छैन, बाबुआमा पनि गए छैन।
छैन, अब एउटै सहारा तपाईँको श्रीमान।
यति
मात्रै श्रीमान हो।
हो त, आफ्नो जिन्दगी भन्दा पनि भयो नि श्रीमान भनेको त होइन, जिन्दगी नै हो नि।
जिन्दगी नै हो, जिन्दगी हो श्रीमान भनेको। तर मेरो बाउ पनि छैन, आमा पनि छैन, बहिनीहरू पनि छैन, मेरो भाइ दाजुभाइ पनि मेरो भएन, दाजुभाइ पनि छैन। एउटा बहिनी थियो उतै खसी, एउटा बहिनी थियो उता, त्यो पनि मरी कि छ कि छैन थाहै छैन।
ए त्यही त, अब त्यस्तो चार भाइ छोरा होइन तपाईँको, त्यस्तो यत्रो जिन्दगी बिताउनु भयो उहाँसँग, छोरा हुर्काउनु भयो, कति दुःख कष्टले भयो।
हजुर। मैले छोरा त कसरी हुर्काइयो कसरी बढाइयो।
तपाईँ त अनि ठुलो, तपाईँको त ठुलो then
तर आज खुसी भएर हाँसिराख्नु भएको छ नि आमा, तपाईँ त
अनि आज त तपाईँहरूसित हाँस्नु भयो नि, हाँसेको नि अब।
दुःख होइन, नहाँस्नु नहाँस्नु, आफ्नो आफ्नो
हाँसिराख्नु भएको छ। दुःख दुःख तपाईँसँग धेरै दुःख भोगेर आउनुभयो, फेरि दुःख
दुःख त मेरो 6 महिनाको गयो, 1.5 वर्षको गयो, 19 वर्षको गयो।
त्यो नबोल्न, त्यो मर्न त सकिँदैन।
होइन, दुःख दुःख हुँदा हुँदै पनि फेरि आज तपाईँ खुसी हुनुहुन्छ होइन,
मर्ने चाहिँ कति के के भयो, के के भोगियो। हजुर।
होइन खुसी।
खुसी भएर तपाईँ आज हामीसँग गफ गरिराख्नु भएको छ।
हजुर।
यता श्रीमान हुनुहुन्छ, छोरा हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर फेरि पनि आज तपाईँको श्रीमान चाहिँ यस्तो हालतमा हुनुहुन्छ कि उहाँलाई कसरी चाहिँ उपचार गर्न सकिन्छ होइन, त्यतापट्टि छ नि त एउटा पीडा त होइन,
हजुर। हजुर। त्यतापट्टि त छ त, त्यतै छन् सबै, धेर चाहिँ पीडा त्यतै छ अनि।
पीडा त्यता छ
त्यतै पीडा धेर छ अनि।
मुख हाँसे पनि आमाको आँखामा आँसु देखिरहेको छु म।
मेरो
अब मुख त हाँसिरहेको हुन्छ, कसैको बानी हुन्छ, कसैकै हाँसोको पीडा हुन्छ कि, हाँसोको पीडा भनेको मान्छे हाँसिरहेको हुन्छ तर आँखामा आँसु छल्किरहेको हुन्छ, त्यो थाहा पाइँदैन कि, त्यो हर्षको आँसु भन्छ कसै होइन, दुःखको आँसु बेग्लै हुन्छ नि त।
बिचरा अब।
अनि ठिकै छ, माया लाग्छ आफ्नो श्रीमान यो अवस्थामा अलिक गर्दै हुनुहुन्छ। अनि अरू केही कुरा छन् कि अब आफ्नो
अब मेरो श्रीमान होइरहन्, बाँचिरहन् कतिसम्म, अब बुढाबुढी नै बाँचिरहन् होइन। गाउँघर छरछिमेकले पनि हेर्छ देख्छ, यिनीहरू त बाँचिरहेको छ अहिलेसम्म भन्छ, कति उमेरकोहरू मर्छ होइन। अनि मलाई त हामी चाहिँ यत्तिकै होइरहौँ जस्तो लाग्छ भाइ।
यता छोरालाई गरौँ के भन्नुहुन्छ बुवा आमा?
अब दाजु तपाईँ पनि केही कुरा भनिदिनुहोस् ल। अब तपाईँको बुवा हुनुहुन्छ, तपाईँको बुवा बिरामी हुनुहुन्छ, अब अहिले तपाईँको हप्ता हप्तामा डायलिसिस गर्नुपर्छ किडनीको विषयमा होइन?
हजुर होइन, अब मैले चाहिँ अब बाउलाई हप्तैपछि लानुपर्छ दबाई गर्न डायलिसिसमा होइन। अब पहिले हप्ताको 3 चोटि भनेको थियो, 3 चोटि थाम्न सक्नु भएन मेरो बुवाले।
हजुर हजुर।
अनि मैले अहिले हप्ताको एकचोटि गराउँदैछु। अब हप्तामा त्यो हो, अलिअलि खर्च लाग्छ, अब त्यस्तै हो। अब छैन मेरो पनि आयुष छैन हेर्नुहोस्, म पनि उता बस्छु, त्यही यसो बुवालाई लिएर कुद्दै चाहिँ म छु।
जे होस् तपाईँहरूलाई त्यो खर्च
म एउटा यहाँ
तपाईँ काम चाहिँ के गर्नुहुन्छ ठ्याक्कै?
म काम भनेको त त्यस्तो कहिले घोडागाडी त्यस्तै, कहिले के गर्छु त्यही हो, जनमन गर्छु म हेर्नुहोस्, रोजी रोटी गर्छु त्यस्तै म पनि हेर्नुहोस्।
जन्मन मजदुरी भन्नु
मजदुरी।
हजुर मजदुरी हो, म मजदुरी।
तपाईँको ठ्याक्कै कमाइ कति हुन्छ महिनामा?
मेरो महिनाको कहिले 10 पनि हुन्छ, कहिले 12 पनि हुन्छ।
12,000।
हजुर त्यो फिक्स चाहिँ हुँदैन मेरो।
त्यसबाट तपाईँले तपाईँको परिवारलाई पनि पाल्नु पर्यो र तपाईँ पनि पालिनु पर्यो र तपाईँको बुवालाई पनि खर्च गर्नु पर्यो।
हजुर मैले परिवारलाई पनि पाल्नु पऱ्यो, पालिनु पऱ्यो, यता बुवालाई पनि मैले हजुर बुवालाई पनि यसो गर्नु पऱ्यो, त्यही गरेर म कुदिरहेको छु अहिलेसम्म चाहिँ।
छरछिमेकीले पनि भन्नुभयो त बुवाले छरछिमेकीले पनि धेरै सहयोग गर्नुभएको छ, त्यही सहयोगले नै मैले उपचार गरेँ भन्नुभएको छ र
होइन छरछिमेकीले एकदम सहयोग त्यसैले नै गर्दा हजुर
सही।
त्यसमा तपाईँले पनि बुवालाई खर्च गरिराख्नु भएको छ होइन?
हजुर मैले पनि गरिरहेको छु, जति सक्दो मैले पनि गरिरहेको छु होइन। मेरो आयुष अनुसार त मैले पनि गरिरहेको छु।
हजुर।
अब भयो भर्सक त धेरै भयो, अझै धेरै दिउँला भन्ने छ मैले पनि बाउलाई।
हो।
अब छैन मेरो पनि, अब उता परिवार पनि त्यस्तै रोगी छ, मैले पनि उसलाई पनि हेर्नै पऱ्यो। अनि त्यसले गर्दा मेरो पनि छैन हेर्नुहोस्, आयुष चाहिँ कमजोरी चाहिँ छ मेरो पनि होइन, त्यस्तै हो। अब हप्तामा एकचोटि कुदाइरहेको छु मैले बुवालाई चाहिँ, त्यही हो मेरो हेर्नुहोस्।
हजुर हजुर। ए ल हुन्छ, अब तपाईँहरूको पीडा हामीले थाहा पाइसक्यौँ। अब हामी छोटो बुवासँग कुरा गर्छौँ र बुवा अब तपाईँले चाहिँ सबैसँग अब के भन्नुहुन्छ?
यस्तै नस्ते। म हजुर अब अहिले चाहिँ नि 15-16 वर्ष भयो मलाई यो सुगर बिमारी, त्यो दबाई खाँदा खाँदा मलाई किडनीमा हानिदिएर अहिले 2 वर्ष 3 वर्ष भयो लगभग। अहिले डायलिसिसमा छु म। अहिले पैसाको मलाई धेरै समस्या हुनाले हजुरहरूबाट म अझै केही सहयोग पाएँ भने अझै अलिक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो आशा छ हजुर। मसँग अब भएको केही छैन, यहाँ सिर्फ अर्का जग्गा बसेको छु, यो जग्गा पनि अर्काकै नाममा छ। म त त्यसै अलिक दिन बसेको मात्रै, मेरो आइसर्ग भन्ने त कतै केही छैन र म त्यत्तिकै अहिले सुकुम्बासी जस्तो भएर बसेको छु। त्यही मलाई चाहिँ दुईजनाको भत्ताले यसो भात पो खाने कि दबाई पो गर्नु कि नुन तेल पो खाने कि, मलाई समस्या यही नै छ, गाह्रो छ भएर हजुरहरूबाट मैले केही सहयोग पाएँ भने त अलिक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो आशा छ हजुर। मलाई चाहिँ नि हप्तामा एक खेप जाँदाखेरि 3000-3500 रुपियाँ लाग्छ। मैले यो पैसा कतैबाट उब्जाउन नसकेर मैले अलिक दिन बाँच्छु कि भन्ने यसो आशाले हजुरहरूसँग मैले बिन्ती चढाएर हजुरहरूसम्म यहाँसम्म दुखाइ लिएर केही सहयोग पाएँ भने त अझै एक वर्ष बाँच्छु कि भन्ने मलाई ठुलो एउटा आशा छ नि हजुर। मलाई हजुरहरूले जति सक्नुहुन्छ 10 20 100 50 10 20ले जति भए पनि दिए पनि म केही न केही अलिक वर्ष चाहिँ अझै बाँच्छु कि भन्ने आशा छ हजुरहरूसँग। जे जति सक्नुहुन्छ हजुरहरूले दिनुभयो भने त थोरै थोरै दिँदा पनि धेरैजनाले धेरै हुन्छ र म बाँच्छु कि भन्ने मलाई ठुलो आशा छ। अझै मेरो कतै ऐश्वर्य नभएको हुनाले हजुरहरूसँग मैले सहयोग माग्न खोजेको हो। कुनै समयमा मलाई अब ब्लडहरू किन्नु, ब्लड जचाउनु पऱ्यो भने 3500 जस्तो लाग्छ। अब त्यही केही किन्नु परेन वरेन भने मलाई 2000 रुपियाँले आउनु जानु मलाई दुईजनालाई पुग्छ,
2000 रुपियाँले पुग्छ
2000ले पुग्छ मलाई। दुईजनाले खाना ओर्न गर्दाखेरि मलाई 2000ले पुग्छ। त्यसमा दबाई थप्नु पर्यो, कहिले दबाई किन्नु लगाउँछ, कहिले के किन्नु लाउँछ, कहिले ब्लड जचाउनु लाउँछ, त्यसमा चाहिँ अलिकति खर्च 3000 3500 पुगिहाल्छ। अब यत्रो वर्ष, अब एक वर्ष भयो मलाई गाउँघरमा छरछिमेकीले दिएर पनि कति सकोस् उनीहरूले पनि, मैले पनि अहिलेसम्म दियो हात थापेँ, मैले अहिलेसम्म त बचिरहेको छु। अब यहाँदेखि उता त गएर उहाँहरूले पनि कताबाट दियोस् त, दिएर पनि त साध्य भएन, दिनै पछि सधैँभरि दिएर पनि। अनि त्यही नभए कतै केही नचलेपछि हजुरहरूले अनि मैले सम्झेको चाहिँ म यत्रो अब समाजले गर्दा गर्दा पनि नभएर म हजुरहरूसँग थोरै थोरै चाहिँ सहयोग मागेर अझै अलिक वर्ष बाँच्छु कि भन्ने मलाई आशाले हजुरहरूबाट मैले सहयोग केही पाउँछु कि भन्ने मलाई ठुलो आशा चाहिँ छ। बच्नु अझै चाहन्छु म। मेरो बस्ने एउटा छारी चाहिँ छ, यसो मुन्टो लुगाउने ठाउँ, मेरो गरी खाने ठाउँ पनि छैन, कतै जाने ठाउँ पनि छैन, गरी खाने ठाउँ पनि छैन। यही हो यो वल्लो घर पल्लो घर छरछिमेक नै हो मेरो जाने ठाउँ आउने ठाउँ पनि। अब सरसहयोगले पनि कति चाहिँ गरोस् त, अब एक खेप दुई खेप दिएर पो हुन्छ, सधैँभरि दिएर त साध्य हुँदैन। अनि मलाई बच्न अलिक बच्न मलाई अझै रहर छ। अब डाक्टरले भनेअनुसार त नियमितसितले गरिस् भने त 8-10 वर्ष तँलाई केही हुँदैन, बच्न सक्छस्, तर बिचमा छोडिदिस् भने चाहिँ अनि चाहिँ सकियो। भनेपछि मैले अझै बाँच्ने रहेछु भनेर मैले हिम्मत पनि कसेर अनि हजुरहरूले सम्झेको है मैले चाहिँ।
भन्नुहोस्।
अब छरछिमेकीहरूले पनि त सहयोग गरेर त अब मेरो श्रीमान अहिलेसम्म यस्तो हुनुभयो रहेछ, अलिक सन्चो हुनुभयो, राम्रो हुनुभयो र पनि छरछिमेकीले पनि कति गर्नु, अब गरेर पनि त साध्य भएन, साध्य छैन। अब के गर्नु, अब छरछिमेकीले पनि गरेर भएन, अब आफ्नो पनि अब यस्तो हुनुहुन्छ, अब हप्तामा जानु, हप्ता पछि जानुपर्छ, कति सहयोग गरोस् गर्नेले पनि। अनि म त त्यसै छक्क पर्छु नानी म त। अब मेरो श्रीमानलाई दबाई खाँदा खाँदै नै किडनीमा हान्यो, अब किडनीमा हानेपछि के गर्नु, धेरै पनि धेरै नै लाग्दो रहेछ न पैसा पनि। अब किडनीमा हानेपछि त अब किडनी छैन दुइटै, अनि के गर्नु। अब सबै गाउँ ए देश विदेशमा हुने
देश विदेश दाजुभाइ दिदीबहिनी।
दाजुभाइहरू दिदीबहिनीहरूले पनि सबैले सहयोग गरिदियो भने मेरो श्रीमान अझै 2-4 वर्ष त केही हुँदैन।
हजुर अब के गर्नु, सर्वप्रथम बहिनीभन्दा सबैहरूलाई हजुरहरूलाई नमस्कार। अब मेरो बुवाको बिरामी यस्तो छ होइन, अब पहिलेदेखि नै अब दबाई पानी खाइरहनु हुँदै थियो। दबाई पानी खाँदा खाँदै पनि मलाई पनि त्यति साह्रो थाहा भएन। एक्कासी त्यस्तो हुँदाखेरि अब जाने सुगरले गर्दा किडनी हान्दै एउटा हान्दा पनि मैले अपरेसन गर्नु भनेर मैले धरा नै लगेको घोपा बाउलाई। अनि लाँदाखेरि अनि अब हुँदैन, जतैबाट पनि सक्सेसफुल हुँदैन भनेर अनि मैले बुवालाई डिस्चार्ज गरेर मैले निकालेर लिएर आएको हो। त्यति निकालेर लिएर आउँदा पनि एउटा राम्रो हुँदा हुँदै पनि मैले पनि अब एउटा फेरौँ नै भन्ने सोच थियो।
अलिक वर्ष त बाँच्नुहुन्छ होला एउटा उसले भयो भने भनेर मैले धेरै गरेँ कोसिस थिएँ, तर कोसिस गर्दा नभएपछि अहिले यसरी मैले बुवालाई हप्तैपछि मैले अब डायलिसिसमा लाँदैछु।
तपाईँले किडनी फेर्ने विचार गर्नुभएको थियो,
हजुर, त्यो एउटा किडनी ड्यामेज हुँदा चाहिँ मैले त्यो फाल्न खोजेको थिएँ, एउटा त राम्रै थियो नि त, त्यो
अनि त्यो फालेपछि चाहिँ फेरि अर्को हाल्न खोज्नु भएको?
हजुर त्यो गर्न खोजेको, अनि कताबाट सक्सेसफुल नहुने भयो मेरो बुवाको।
त्यो किडनी चाहिँ कहाँबाट आउँथ्यो त?
किडनी त अब लिनु पऱ्यो, अथवा भने एउटा ड्यामेज त्यो एउटा राम्रो थियो भने त्यसलाई एउटाले मेकअप गर्दो रहेछ नि त, अनि त्यो फेर्नु खोजेको अपरेसन गर्न खोजेको भएन।
ए
अनि सुगर प्रेसरले गर्दाखेरि अब अपरेसन गर्न मिल्दैन, अनि त्यो अपरेसन गर्दा पनि अब कुनै ठाउँमा काहीँ असर पर्छ भनेपछि चाहिँ अनि अब त्यसरी नै अब डक्टरहरूले सिस्टर नर्सहरूले नै अब पेपर लेखेर दिएपछि हामीले पढ्दाखेरि त्यस्तो भएपछि मैले बुवालाई नगराएको अपरेसन हो। अनि अपरेसन नगराएपछि अहिले मैले हप्तामा 3 चोटि भन्थ्यो, एकचोटि मैले अहिले डायलिसिस गराउँदैछु शनिबार शनिबार।
आज वृद्ध बुवा आमा हुनुहुन्छ तपाईँको साथमा, तपाईँले एउटा सहयोगको अपेक्षा राख्नु भएको छ। जति पनि नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ भने, यदि नेपालमै हुनुहुन्छ भने पनि थोरै थोरैको सहयोग अपेक्षा राख्नु भएको छ दाइले, सहयोग गर्नु होला भन्न चाहन्छु। त्यही त हो नि होइन दाइ तपाईँको पनि?
हजुर, अब त्यही त हो, देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले होइन अलिअलि यसरी सहयोग हुन्छ र हुन्छ भने मेरो बुवा अलिक वर्ष बाँच्नुहुन्छ, मलाई पनि त बचाउने रहर छ बुवालाई। अनि के गर्नु,
आज कस्तो कस्तो फिल गर्नुभएको छ दाइ तपाईँले? तपाईँको बुवा यसरी यो अवस्थामा हुनुहुन्छ होइन, भोलि गएर हामी पनि वृद्ध अवस्थामा त पुगिन्छ, तपाईँले कस्तो फिल गरिराख्नु भएको छ आज?
मैले आजको फिल चाहिँ अहिलेसम्म चाहिँ मैले अब कस्तो छ भने अब यस्तै हो, बुवा त्यस्तो रोगी हुनुहुन्छ, आफू पनि सक्दिनँ होइन, त्यसले गर्दाखेरि मैले बुवालाई अहिलेसम्म चाहिँ मैले गरिरहेको छु।
के लाग्छ तपाईँलाई यो बुवा जसरी तपाईँले बुवाले तपाईँलाई जन्म दिनुभयो, बुवाले तपाईँलाई हुर्काई बढाइ गरेर यहाँसम्म पुर्याउनु भयो, आज त्यो बुवाको माया त छँदैछ होइन, तर हुन्छ नि त आज भित्रैदेखिको एउटा हुन्छ नि त हामीलाई होइन, आमा बाउप्रतिको माया चाहिँ।
हजुर, अब बाउ आमाप्रतिको माया त अब जति जसम्म त छ नि, अब बुवा आमाले हुर्काइदिए बढाइदिए पढाइदिए यत्रो बनाइदिए, अब यति बेलै मैले गर्नुपर्ने कर्तव्य बुवा आमालाई त जति गर्नु त बुवा आमाले हामीलाई गरिदिइसक्नु भयो त। अब गर्ने भनेको हामीले यति बेला होइन, यति बेला नै अब हामीले गएन भने कहिले कुन समयमा चाहिँ गर्नु त हामीले अब बुवाहरूलाई। त्यही भएर मैले त्यही भन्छु, अलिअलि अब यसो गाउँघरमा यसो छरछिमेकी देश विदेशमा रहने दिदीभाइहरूले यसो अलिकति सहयोग गरिदिनु भने मेरो बुवा अलि वर्ष बाँच्नुहुन्छ कि भन्ने चाहिँ मलाई उ छ। अब यो हालतमा अब देख्दा र सोच्दा पनि अब खोइ के भन्नु मैले पनि बुवालाई अब होइन, सकेसम्म र भएसम्म चाहिँ मैले पनि बाउलाई बचाउने रहर छ, अलिक वर्ष भए पनि मैले बाउ आमा भन्न पाउँछु भन्ने आश छ मलाई।
तपाईँले त्यस्तो फिल गर्नुभएको छ है?
हजुर,
माया त अब बुवा आमाको आफ्नो माया लागिहाल्छ नि, बुवा आमा भनेको शिर।
अतिभन्दा अति माया गर्नु हुँदो रहेछ भन्ने मैले यहाँबाट बुझेँ दाइ तपाईँको होइन। अब आमा बाउ हो जसलाई पनि माया त भइ नै हाल्छ।
अब
हुन्छ नि, अब काटे मारे पनि बाउ आमा भनेको बाउ आमै हो नि।
अब दाइ के छ त उपाय चाहिँ सबैभन्दा मेन चाहिँ अब
सबैभन्दा उपाय त अब के छ त दाजु, हेर्नुहोस्, हामीलाई छर छिमेकी सहयोगले गरिदिनु भयो भने मेरो बुवा अलिक वर्ष बाँच्नुहुन्छ र मैले बुवा आमा भन्न पाउँछु त्यति नै।
है
भन्छन् नि, बाउ भनेको शिर हो होइन, आमा त धरती।
त्यही त भनेको त अब जान्छु, अब शनिबार शनिबार लान्छु, अब ज्वरो आउँदाखेरि डायलिसिस हुँदैन, थाम्न सक्दैन, त्यही हो हेर्नुहोस् समस्या।
ज्वरो पनि आउँछ है बुवालाई।
ज्वरो आयो भने चाहिँ नल्याउनु न भनिरहेको छ त, थाम्न सक्दैन भनेर।
अब यदि तपाईँहरूलाई यो पैसाहरू यदि जुटेन भने के छ त उपाय तपाईँहरूको?
अब जुटेन भने त के गर्नु त, अब यसो अलिकति बनीबुतो गएर हुन्छ कि कता हुन्छ कि अब खोजेर पनि गर्नु त पऱ्यो नि हप्तै पछि भए पनि।
अहिले तपाईँको बाबालाई पैसाले बचाइराख्नु भएको छैन त?
हजुर, पैसाले नि त, पैसा नभए के बच्छ होला, अहिलेसम्म त्यो पैसाले गइरहेछ। अब बुवाले नै सबै थोक पेल्ने हो मलाई, जाने आउने बुवाले नै गर्नुहुन्छ मलाई। अब म उहाँबाट आउने भनेको भाडा मात्रै अलिकति बोकेर त्यो गाडी भाडा हुन्छ मसँग पनि, उता पनि घरमा छैन, अनि त्यसले गर्दा अहिलेसम्म बुवाले नै ठेलिराख्नु भएको छ मलाई खर्चहरू।
ए बुवाबाटै तपाईँ पनि सबैको?
हजुर हजुर, म बुवैबाट हो।
ए ल हुन्छ,